नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट this माझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट this माझलाई आउनुहोस् सुरु गरौँ।
लोकवार्ता परिषद नेपालको आठौं राष्ट्रिय सम्मेलन भोजपुरमा हुने भएको छ। देशभरका अनुसन्धान क्षेत्रका विज्ञहरूको उपस्थिति रहने सम्मेलन कार्तिक 13 देखि 15 गतिसम्म भोजपुरमा हुने परिषदका केन्द्रीय सचिव डाक्टर भक्त राईले जानकारी दिएका छन्। सम्मेलन मार्फत लोक संस्कार, संस्कृति, विभिन्न बाजाको ज्ञान र सिपको संरक्षण, परम्परागत खानपान, वेशभूषा, धर्मकर्म लगायतका विषयमा प्राज्ञिक कार्यपत्र प्रस्तुत हुने राईले बताए। सम्मेलनमा भोजपुरमा बस्ने जात जातिको संस्कार संस्कृति, भोजपुर टक्सारको ऐतिहासिक महत्व, बालागुरु षडानन्द एवं योगमायाको विषयमा करिब 60वटा प्राज्ञिक कार्यपत्र प्रस्तुत गरिने आयोजकले जनाएको छ। त्यस्तै सम्मेलन मार्फत विभिन्न क्षेत्रमा योगदान गरेका व्यक्ति एवं संस्थाले सम्मान गरिने पनि बताइएको छ।
हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङमा दशैं तिहारको बीचमा पर्यटकको ओइरो लागेको छ। पर्यटकको आवागमन बढेपछि मुस्ताङ घुम्ने पर्यटकले म्याग्दीको सदरमुकाम बेनी र बेनी जोमसोम अन्तर्गत तातोपानी, घाँसा र जोमसोमसम्मका होटल तथा लज भरिभराउ भएका छन्। कार्तिक महिनाको सुरुवातसँगै पर्यटकको आवागमन बढेपछि बेनी घाँसादेखि लोमान्थाङसम्मका होटलहरू पर्यटकले भरिभराउ भएको मुस्ताङ उद्योग वाणिज्य संघका अध्यक्ष खगेन्द्र तुलाचनले जानकारी दिए। मुस्ताङमा सञ्चालनमा रहेका 280वटा होटल तथा लजहरू कुनै पनि खाली छैनन्। पाहुनाको चापले व्यस्तता बढाएको पुथाङ स्थित मुस्ताङ ताज होटलका सञ्चालक दिपेश शेरचनले बताए। पोखरा जोमसोम हवाई र बेनी जोमसोम सडक मार्ग भएर दैनिक 2500 भन्दा बढी पर्यटक मुस्ताङ भित्रिएको तथ्याङ्क जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। असोज, कार्तिक र फागुन, चैत, वैशाख महिना मुस्ताङ भ्रमणका लागि उपयुक्त मौसम मानिन्छ।
सिन्धुलीका समाजसेवी एवं राजनीतिज्ञ स्वर्गीय मोहन विक्रम थापाको स्मृतिमा सिन्धुलीको विमानमा मोहन विक्रम स्मृति कप दोस्रो फुटबल प्रतियोगिता सुरु भएको छ। जिल्लाभर आयोजना भएका अहिलेसम्मका खेलकुद प्रतियोगिता मध्ये सबैभन्दा ठूलो धनराशिको पुरस्कार यसपटक राखिएको आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमलाई 1,50,000 रुपियाँ सिल्डर, दोस्रोलाई 50,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। वरिष्ठ समाजसेवी एवं सिन्धुली ट्रस्टका अध्यक्ष उज्जवल विक्रम थापाले सो प्रतियोगिता फुटबल खेल उद्घाटन गरेका थिए। उद्घाटनका क्रममा स्थानीय तहका जनप्रतिनिधि तथा समाजका विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरू, खेलाडी, सर्वसाधारणको उल्लेख्य उपस्थिति थियो। कार्तिक 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा सिन्धुली, महोत्तरी, धनुषा, रामेछाप लगायतका 14 टिमको सहभागिता रहेको छ।
तरकारी मानिसको भन्सारको दैनिकसँग जोडिएको वस्तु हो। बिहान बेलुका दिउँसो प्रायजसो खाना खाजामा तरकारी जन्य वस्तुको प्रयोग हुँदै आएको छ। विभिन्न पर्वका नाममा पनि बजारमा तरकारीको मूल्य आकाशिएको छ। भदौ महिनाको तुलनामा तरकारीको मूल्य 50%ले बढेको हो। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लगाएको करको कारण तरकारीको भाव आकाशीको विराटनगरको गुद्री बजारका तरकारी व्यापारी रामदेव कामतको भनाइ छ। स्वदेशी उत्पादनमा सरकारले लगानी गर्न नसक्दा बाहिरबाट आयात गरेर तरकारी उपभोग गर्नुपर्दा महँगो मूल्यमा किन्नुपर्ने बाध्यता रहेको छ। तीन तहको सरकारले लगाएको करको मारले तरकारी बजार समेत अछुतो रहन सकेको छैन।
धरानमा विभिन्न प्रकारका पटाकासहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी सुमन तिमल्सिनाका अनुसार केरा बोकेर ल्याएको ट्रकको बीचमा लुकाएर धरान भित्र्याएको 21 बोरा पटाकासहित भारत पूर्णिया घर भएका पाण्डव दास भनिने राजकुमार दास, भारत अररियाका 35 वर्षीय अरविन्द देव र भारत मदिरापुर घर भएका दिलीप दासलाई पक्राउ गरिएको हो। 21 बोरा पटाकाको 10 लाख भन्दा बढी मूल्य पर्ने बताइएको छ। पक्राउ परेकाहरूलाई सामान्य विस्फोटक पदार्थ उत्पादन तथा कारोबार अन्तर्गत कारबाही गरिने डीएसपी तिमल्सिनाले जानकारी दिएका छन्।
बाँकीको नौवस्तामा औद्योगिक क्षेत्र परियोजनाको काम अगाडि बढेको छ। नौवस्तामा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष तथा प्रबन्धक नन्दकिशोर बस्नेतले परियोजना कार्यालयको उद्घाटन गरेसँगै परियोजनाको काम अघि बढेको हो। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 नौवस्तामा स्थापना गर्ने औद्योगिक क्षेत्रका लागि विस्तृत परियोजना अध्ययनको काम सम्पन्न भई वातावरणीय प्रभाव मूल्याङ्कनको काम भइरहेको नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख कृष्णबहादुर पुनले जानकारी दिए। 338 बिघा क्षेत्रफलमा फैलिएको उक्त क्षेत्रमा हालसम्म 350 उद्योगीले आफ्नो उद्योग सञ्चालन गर्न आशय पत्र दर्ता गरिसकेको पुनले बताए। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष बस्नेतले बाँकेलाई 5, 6 र 7 नम्बर प्रदेशको आर्थिक राजधानीका रूपमा विकास गर्ने योजना अनुसार नौवस्तामा औद्योगिक क्षेत्र स्थापना गर्न लागि बताए। औद्योगिक क्षेत्र एकीकृत चेकपोस्ट सहित अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुने पनि बस्नेतको भनाइ छ। उनले औद्योगिक क्षेत्रमा बसोबास गर्दै आइरहेका स्थानीयप्रति परियोजना गम्भीर रहेको र उनीहरूको रोजगारी र उचित व्यवस्थापन गरिने प्रतिबद्धता जनाएका छन्। आगामी 5 वर्षभित्र योजनाले पूर्णता पाउने गरी चरणबद्ध रूपमा निर्माण कार्य अगाडि बढाइने र त्यसमा उद्योगीहरूलाई समेत सहभागी गराइने बस्नेतले बताए।
सल्यानको कुमाख गाउँपालिका वडा नम्बर 2 डाँडा कटेरीमा सामुदायिक स्वास्थ्य इकाइ उद्घाटन गरिएको छ। नजिकमा स्वास्थ्य चौकी नहुँदा कुमाख गाउँपालिकाका वडा नम्बर 2 र 3 का 2000 बढी स्थानीय स्वास्थ्य सुविधाको पहुँचभन्दा बाहिर थिए। उक्त स्थानमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएपछि सिद्ध कुमाख गाउँपालिकाको वडा नम्बर 4 र बनगाड कुपिन्डेको वडा नम्बर 5 को आधा भूभागमा स्थानीयलाई सहज हुने भएको छ। नजिकै स्वास्थ्य चौकी नहुँदा सामान्य उपचारको लागि समेत उक्त क्षेत्रका नागरिक 5 घण्टाको पैदल यात्रा हिँडेर उपचार गर्न जानुपर्ने बाध्यता टरेको छ।
सहकारीहरूले सदस्यहरूलाई स्वरोजगार मार्फत आत्मनिर्भर बन्न उत्प्रेरित गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। वीरगञ्जको घण्टाघर स्थित घर आँगन बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले अब सहकारीहरूले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा बृहत लगानी गर्नुपर्नेमा जोड दिएका हुन्। सरकारले लिएको 3 खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्र भएको बताउँदै उनीहरूले सहकारी मार्फत मुलुकको विकास र समृद्धिमा योगदान पुर्याउनु पर्नेमा जोड दिएका थिए। वीरगञ्ज महानगरपालिकाको 9, 10, 11, 12 र 13 नम्बर वडा कार्यक्षेत्र रहेको संस्थाले 1,23,14,886 रुपैयाँको कारोबार गरिरहेको छ।
निर्माण सुरु भएको एक दशक पुग्न लाग्दा पनि उदयपुरको सिवाई पुल अझै बन्न सकेको छैन। निर्माण कार्य पूरा नहुँदा सो क्षेत्रका बासिन्दाले आवत जावतमा शास्ति भोग्दै आएका छन्। त्रियुगा नदीमा निर्माणाधीन सिवाई पुलको निर्माण कार्य विभिन्न बहानामा रोकिने गरेको छ। हिउँदमा वैकल्पिक रूपमा हिउँ पाइप राखेर ओहोर दोहोर गरे पनि सानो बर्सातले पनि क्षति पुर्याउने समस्या हुने गरेको स्थानीयको गुनासो छ। उदयपुरको दोस्रो व्यापारिक केन्द्र बेलटार बजारसम्म गाईघाटलाई सडक सञ्जालमा रोकिने गरी सुरु गरिएको सो पुल निरन्तर काम गरेपछि अझै एक वर्षमा पनि सम्पन्न हुने अवस्था नदेखिएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले भने निर्माणाधीन अवस्थामै पुलको डिजाइन परिवर्तन भएका कारण ढिलो भएको बताउँदै आएको छ। 307 मिटर लामो पुल निर्माण सम्पन्न भई सञ्चालनमा आए बेलटार बजारसँगै सप्तरीको पूर्व उत्तर र खोटाङको दक्षिण भेगका बासिन्दा समेत लाभान्वित हुनेछन्।
दशैं बिदाका लागि सरकारले दिएको बिदा सकिएर सरकारी कार्यालयहरू सञ्चालनमा आए पनि बाजुराका अधिकांश सरकारी कार्यालयमा प्रमुख र अन्य कर्मचारीहरूको उपस्थिति देखिएको छैन। जिल्लाका विषयगत सरकारी कार्यालयहरूमा कर्मचारी समयमै नफर्केपछि कार्यालयको दैनिक कामकाज प्रभावित भएको छ। प्रमुख प्रशासनिक निकाय जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी र अन्य सरकारी कार्यालयमा स्थानीय सरकारी कर्मचारी र कार्यालय सहयोगी मात्र भेटिने गरेका छन्। दशैं बिदामा गएका अधिकांश कर्मचारीहरू आफ्नो कार्यक्षेत्रतिर फर्किने क्रम जारी रहेको सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र बहादुर मल्ल बताउँछन्। अधिकांश कार्यालय प्रमुखको सरुवा भएका कारण पनि कर्मचारीहरू कार्यालयमा उपस्थिति नभएको मल्लले बताए। जिल्लाका 4 नगरपालिका र 5 गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पनि कार्यालय आएका छैनन्, जसका कारण स्थानीय तहका कामकाज प्रभावित भएको जनप्रतिनिधिहरूले गुनासो गर्न थालेका छन्।
सर्पदंशको उपचारका क्षेत्रमा पूर्वी नेपालमै नाम कमाएको सुनसरीको इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्र सर्वसाधारणका लागि वरदान साबित हुन थालेको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्रमा उपचारका लागि हालसम्म आएका 100%ले स्वास्थ्य लाभ गरेपछि सर्वसाधारणले केन्द्रलाई वरदानका रूपमा लिन थालेका हुन्। सर्पदंशका कारण मानिसहरूले ज्यान गुमाउने गरेकोतर्फ मध्यनजर गर्दै नेपाली सेनाको सहयोगमा 2069 सालदेखि सामुदायिक स्तरमा सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रमा हालसम्म 8500 भन्दा बढीले स्वास्थ्य लाभ पाएका कारण केन्द्रप्रति सर्वसाधारणको आस्था बढेको हो। केन्द्रमा सुनसरी, मोरङ, उदयपुर, पूर्वी पहाडी क्षेत्रका विभिन्न जिल्लाहरूबाट समेत उपचारका लागि आउने गरेको केन्द्रका उपाध्यक्ष राजु थापाले जानकारी दिए। केन्द्रमा उपचारका लागि पुग्ने बिरामीका कुरुवाहरूलाई नेपाली सेनाले खानाको व्यवस्था समेत मिलाएको छ।
पर्सा जिल्लामा 5 महिनामा एक दर्जन बलात्कारका घटना सार्वजनिक भएका छन्। 5 महिनामा 12वटा बलात्कारका उजुरी आएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पर्सा प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठदेखि असोजसम्म 12वटा बलात्कारका उजुरी परेका छन् भने सोही अवधिमा जबरजस्ती करणी उद्योगका 4वटा उजुरी परेका छन्। जेठ महिनामा जबरजस्ती करणीको 2, साउनमा 5, भदौमा 3, असोजमा 2वटा उजुरी परेको प्रहरीले जनाएको छ। सोही अवधिमा ज्यान मार्ने उद्योगका उजुरी परेको पनि प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक रेवती ढकालले बलात्कारका घटनामा गम्भीर ढंगले अनुसन्धान भइरहेको बताएका छन्।
हालै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा सरुवा भई आएका प्रहरी उपरीक्षक अच्युत प्रसाद पुडासैनीले तस्करी र लागु औषध कारोबार नियन्त्रणमा आफ्नो प्राथमिकता रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको भेटघाट तथा परिचयात्मक कार्यक्रममा बोल्दै पुडासैनीले जिल्लामा शान्ति सुरक्षा कायम राख्न अपराधीमाथि कडा रूपमा प्रस्तुत हुने बताउँदै कानुन विपरीत कार्य गर्नेलाई नछोड्ने प्रतिबद्धता समेत व्यक्त गरे। साथै सञ्चारकर्मीसँग कुरा गर्दै उपरीक्षक पुडासैनीले जिल्ला खुला सिमानाका कारण कपिलवस्तुमा कायम गर्न चुनौती रहेको बताउँदै आम नागरिकलाई साथ लिएर अघि बढ्ने विश्वास व्यक्त गरे।
नेपाल औषधि व्यवसाय संघ नारायणी अञ्चल शाखा वीरगञ्जको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। वीरगञ्जको बिर्तामा निर्माण गरिएको भवनको संघका केन्द्रीय अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले उद्घाटन गरेका हुन्। 2066 साल मङ्सिर 31 गते तत्कालीन अध्यक्ष पारसमणि बरालले शिलान्यास गरेको भवनको उद्घाटन गरिएको संघका सदस्य प्रमोद सराफले जानकारी दिए। 17 धुर जग्गामा बनेको 4 तले पक्की भवन निर्माणमा करिब 91 लाख रुपैयाँ खर्च भएको संघले जनाएको छ। भवनमा अफिस कोठा, सभा हल रहेका छन्। भवन पूर्ण रूपमा तयार हुन बाँकी रहेकोले लागत 1 करोड भन्दा बढी हुने अनुमान गरिएको छ। भवन निर्माण समितिका सदस्य नसरुद्दिन अन्सारीले संघकै सदस्यहरूसँग चन्दा सहयोग लिएर भवन निर्माण गरिएको बताए। अञ्चल शाखा अध्यक्ष ताजुद्दिन अन्सारीको अध्यक्षतामा भएको उद्घाटन समारोहमा देशभर रहेका संघका 13वटै शाखाको आफ्नै भवन भएको जानकारी गराइएको थियो।
पोखराको व्यावसायिक बजारको करिब 200 वर्ष पुरानो इतिहास बोकेको गणेश टोलमा विक्रम सम्वत 1875 सालमा निर्माण भएका केही घरहरू मात्र बाँकी रहेका छन्। पोखराको नालाको मुखदेखि सिद्धार्थ चोकसम्म फैलिएका यी घरहरू निर्माण भएको 2 शताब्दी बिते पनि अझै बस्न लायक छन्। विक्रम सम्वत 1990 र 2072 सालका विनाशकारी भूकम्प समेत भोगिसकेका यी घरहरूमा यस्तो कुनै संरचनागत कमजोरी देखिँदैन। यहाँ बनेका 40 घरमध्ये 17 घर अस्तित्वमा छन्, तर पुरानै संरचनामा अझै केही वर्ष यसरी नै आफ्नो पुरानोपनका साथ ठडिएर रहन सक्ने देखिन्छ। भक्तपुरबाट करिब 200 वर्ष अघि व्यापारिक प्रयोजनको लागि पोखरा झरेका नेवार समुदायले गणेश टोललाई पोखराको पहिलो बजार बनाए। पछिल्लो समय व्यापारिक केन्द्रबाट पछि परे पनि गणेश टोल आफ्नो ऐतिहासिक विरासत बोकेर अझै स्थापित छ। अन्तर्राष्ट्रिय सम्पदा सूचीमा समेत पर्यटकीय क्षेत्रको रूपमा गणेश टोलमा रहेका पुराना घरहरूको पुरानो संरचना नबिग्रिने गरी पर्यटन प्रवर्धनका लागि पोखरा महानगरपालिकाले पनि अग्रसरता देखाएको छ। नालामुख गणेश टोलदेखि सिद्धार्थ चोकसम्मका परम्परागत नेपाली घरहरूको पुनर्निर्माणका लागि अध्ययन प्रतिवेदन तयार भइसकेको महानगरपालिकाले जनाएको छ।
बुटवल मैना बगरमा रहेको श्री सिद्धबाबा दुर्गा भवानी शिवकुमारी सैजु वृद्धाश्रम वृद्ध वृद्धाको राम्रो सहारा बन्दै गएको छ। वृद्धाश्रममा बस्ने वृद्ध वृद्धा आफ्नो घर परिवारमा भन्दा पनि आश्रममा आनन्द भएको बताउँछन्। यो वृद्धाश्रममा गुल्मीका 92 वर्षीय टिकाराम खरेल, चुरामणि श्रेष्ठ, तुलवीर दर्जी र चमेली बजिमय, रोल्पाका पहले रोका छेत्री, रामेछापका रामबहादुर श्रेष्ठ, पाल्पा तानसेनकी शिलप्रभा शाक्य, तेह्रथुमका श्री प्रसाद अधिकारी गरी 8 जना रहेका वृद्ध आश्रमका व्यवस्थापक कृष्ण दशामीले जानकारी दिएका छन्। यहाँ रहेकाहरू वृद्ध वृद्धाको लागि संस्थाले गाँसबासको व्यवस्था गरेको छ। कतिपय सङ्घ संस्था र व्यक्तिबाट पनि बेला बखत सहयोग प्राप्त हुने गर्दछन्। यो आश्रमको भवनमा 8वटा एट्याच बाथरुम सहितका कोठा छन्, जहाँ 2 जनाको दरले 16 जनासम्म बस्न सक्ने व्यवस्था छ। हाल यहाँ वृद्ध वृद्धा र हेरालुहरू गरी 14 जना रहेका छन्।
पोखरा महानगरपालिकाले नयाँ कर प्रणाली सुरु गरेको छ। महानगरले निकालेको राजपत्र अनुसार अब सम्पत्ति कर र मालपोत कर लागू हुनेछ। यसअघि एकीकृत सम्पत्ति कर लिँदै आएको महानगरले नयाँ कर सुरु गरेको हो। पहिलो चरणमा पोखरा महानगरको मुख्य कार्यालयबाट कर सङ्कलन गर्ने र सफ्टवेयर तयार भएपछि वडा तहबाट पनि कर लिने व्यवस्था मिलाइने महानगरले जनाएको छ। यसअघि अवैध रूपमा एकीकृत सम्पत्ति कर लिएको भन्दै उच्च अदालतमा रिट परेको थियो। रिटको सुनवाई गर्दै अदालतले एकीकृत सम्पत्ति कर खारेज गर्न महानगरलाई अन्तरिम आदेश पठाएको थियो। त्यसपछि मात्रै नयाँ करबारे छलफल सुरु भएको हो।
महानगरपालिका घोषणा भएसँगै विराटनगरमा उपलब्धिमूलक काम भएका छन्। विराटनगरमा इको चाइल्ड फ्रेन्डली पार्क सञ्चालनमा आएसँगै विभिन्न क्षेत्रबाट विराटनगर घुम्न आउनेका लागि एउटा पर्यटकीय स्थानको रूपमा हेरिन थालिएको छ। केही समय अघि सञ्चालनमा आएको उक्त पार्कमा यतिबेला छिमेकी देश भारत, विराटनगर, धरान, इटहरी लगायतका स्थानबाट घुम्न आउनेको संख्यामा वृद्धि समेत भएको छ। यस्तै विराटनगरमा पछिल्लो समय व्यावसायिक क्षेत्रमा लगानी गर्ने क्रम समेत बढेको छ। विराटनगरमा विभिन्न सपिङ मल खुल्ने क्रमसँगै रमाइलो गर्ने र समय बिताउने स्थानको रूपमा समेत हेरिन थालिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।